बस्ने गरी भनेर चाहिँ बैठक स्थगित गरिएको कुरा हामीलाई थाहा छँदैछ। र आजको बैठकमा तिनै एजेन्डाहरू छन्, नयाँ कुनै थपिएको छैन।
छ। तर विधि विधान प्रक्रिया बाहेक आएको बजेटमा हाम्रो केही आपत्तिहरू यथावतै छ। यसै सन्दर्भमा म केही मुद्दाहरू प्रस्तुत गर्न गइरहेको छु। यो आर्थिक वर्षमा कुनै पनि शीर्षमा कर वृद्धि गर्नु हुँदैन, किनकि हामीले अस्तिको जुन त्यो राजस्व परामर्श दिएको जुन लिएको थियौँ त्यो
पर्छ हैन। त्यो भएको कारणले विषयगत समितिको जो जो हुन्छ सीमा निर्धारण समितिको फेरि एकपल्ट पूर्ण बैठक बसेर त्यसलाई पूर्ण अवलोकन गरेर जनताको त्यो ढाड सेक्ने गरेको करहरू चाहिँ आम धराने जनताहरूलाई चाहिँ यसको यहाँ अहिले भर्खर।
यहाँ हामी जे जति छौँ यहाँ उपस्थितलाई यो सिलिङमा यहाँहरूको चित्त बुझेको भने ताली बजाइदिनको लागि अनुरोध गर्छु।
कर्मचारी
ए 5 नम्बरको रहेछ, 5 नम्बरको
यो आर्थिक वर्षको दोस्रो बैठकमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै यो बैठकको अध्यक्षताको निमित्त नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्ते तपाईँलाई।
आसन ग्रहणको लागि उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूलाई एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। बैठक सञ्चालनको निमित्त।
हुन्छ, धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। र यो आजको हाम्रो कार्यपालिका बैठकमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, एकदेखि 20 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र अस्तिको दिन 11 गते हामीले बैठकमा एजेन्डामा प्रस्तुत गर्नु अगावै थुप्रै कुराहरूमा छलफल गऱ्यौँ। अत्यन्तै राम्रो छलफल थियो। त्यस पश्चात हामीले चाहिँ नि आजको मितिमा यो बैठकलाई फेरि बस्ने गरी भनेर चाहिँ बैठक स्थगित गरिएको कुरा हामीलाई थाहा छँदैछ। र आजको बैठकमा तिनै एजेन्डाहरू छन्, नयाँ कुनै थपिएको छैन। र यी एजेन्डाहरू मैले पढेर सुनाउन चाहन्छु र यहाँहरूले आफ्नो कुराहरू राख्दै सकारात्मक तरिकाले हामीले चाहिँ यो एजेन्डाहरू सबै पारित गरेर हाम्रो ढिलो भइराखेको बजेट पास गर्ने तर्फ चाहिँ नि हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास लिन चाहन्छु। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ। यो गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र
नगर प्रमुखज्यू, सानो यहाँ एउटा जानकारी पत्र।
हजुर कस्तो होला?
मैले सम्बोधन गरेँ। यस बैठकको अध्यक्षता गरिरहनु भएको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अधिकारीज्यू, सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार बन्धुहरू र महाशाखा प्रमुखहरू, हामी 82-83 सालको बजेट बनाउने प्रक्रियामै छौँ। तर विगतको 13 गतेको बैठकमा बजेट बनाउने प्रक्रियामा केही असहमति, केही त्रुटि, जुन चाहिँ कानुनी जुन प्रावधानहरू पुरा गर्नुपर्ने थियो त्यो पुरा गरी नआएको भन्ने कुराहरू यहाँ सबैले त्यो दिन अवगतै छ। यसै सेरोफेरोमा समेटेर एउटा नगर प्रमुखलाई एउटा जानकारी पत्र या ध्यान आकर्षण पत्र म यहाँ वाचन गर्ने अनुमतिसहित वाचन गर्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरानबाट विषय जानकारी गराइएको बारे प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगरपालिकाको बैठक आज मिति 2082 भदौ 13 गते शुक्रबार आह्वान गरेको हामी सबैलाई सर्वविदितै छ। मिति 2082 साल भदौ 11 गते कार्यपालिका बैठकमा पेश भएका प्रस्ताव र मुख्य मुद्दाभन्दा केही बाहिरबाट आएको र उपमहानगरपालिकाको बजेटको विषयलाई विषयान्तर गरी आम नागरिकलाई भ्रमित गर्न खोजेको स्पष्ट देखिन्छ। धरान उपमहानगरपालिकाको 2082-83 सालको बजेट निर्माण गर्ने विषयलाई लिएर नगर प्रमुख, उपप्रमुख र प्रमुख र केही सदस्यहरूले नेकपा एमाले नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको कारणले गर्दा बजेट बन्न नसकेको भन्ने जुन खालको प्रचारबाजीहरू मिडिया मार्फत बाहिर आइरहेको छ, यसप्रति हामी गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। यस बजेट बनाउने प्रक्रियामा नेकपा एमालेको सधैँ साथ समर्थन रहनेछ, तर विधि विधान प्रक्रिया बाहेक आएको बजेटमा हाम्रो केही आपत्तिहरू यथावतै छ। यसै सन्दर्भमा म केही मुद्दाहरू प्रस्तुत गर्न गइरहेको छु। यो आर्थिक वर्षमा कुनै पनि शीर्षमा कर वृद्धि गर्नु हुँदैन, किनकि हामीले अस्तिको जुन त्यो राष्ट्र परामर्श समितिको जुन ल्याएको थियौँ त्यो अध्ययनले देखायो। मेयर कोष, उपमेयर कोष, मेयर भिजन कोष, उपमेयर भिजन कोष, कार्यपालिका सदस्य कोष जस्ता अबन्डा शीर्षकहरू नराख्न यहाँलाई सुझावसहित खारेज गर्दछु। त्यसै गरी जनताको करलाई कुनै पनि व्यक्ति वा पद विशेषले आफू खुसी होइन, वडा र नगरको योजना मार्फत खर्च गर्नुपर्दछ। लोकतन्त्रको मर्म अनुसार हामी सबैजना चल्नु पर्दछ भनेर म यो कुरा राख्न चाहन्छु। त्यसै गरी राजस्व परामर्श समितिले जुन अस्ति वैशाख महिनामा जुन आफ्नो प्रतिवेदन पेश गरेको थियो उपप्रमुखको नेतृत्वको समितिले, त्यसलाई आधार मान्दै नगरको यथार्थ आधारमा, आम्दानीको आधारमा सोही अनुसारको बजेट सीमा निर्धारण हुनुपर्छ भन्ने अझै पनि हाम्रो यो कायमै छ। त्यसै गरी विगतमा नगरसभाबाट मतलब यो के भन्छ त्यसलाई, घाटा बजेटको सन्दर्भमा विगतमा जुन नगरसभाबाट पारित भएको जुन रातो किताबमा प्रकाशित भएको जुन योजनाहरू थियो, त्यो योजनाहरू चाहिँ नगर प्रमुखको तोक र तोक बिना कारवाही नगर्न नपाउने भन्ने जुन खालको व्यवहार देखाइयो, त्यसले गर्दाखेरि रातो किताबमा लेखाएको योजनाहरू पनि कुनै कारण नभएको यहाँलाई सर्वविदितै छ। यस मानेमा यो कुराहरू आगामी नगरसभाले पारित गरेको बैठक जुन योजनाहरू छ त्यसमा पनि यसलाई चाहिँ यस्तो हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। र घाटा बजेट पुरा गर्ने नाममा उठ्नै नसकेको राजस्वलाई प्रमुखतामा राखेर यो कदापि नगर्न हुन हामी सल्लाह सुझाव दिन चाहन्छौँ। हामीसँग 18 जना प्रतिनिधिमध्येमा अहिले हामी 17 जना उपस्थित भएर यहाँ हामीले हस्तान्तरण गरेका छौँ। यो जानकारी पत्र हस्तान्तरण गरिदिनु म कार्यपालिका सदस्य तथा सावित्री परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल दर्शक महानुभावहरू, अहिले अब कार्यपालिका सदस्य तथा सावित्रा परियारज्यूले नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुने वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूको तर्फको यो मागपत्र मेयर हर्क साम्पाङ राईज्यूलाई उहाँले पेश गर्दै हुनुहुन्छ।
हुन्छ, मैले लिएँ।
कार्यपालिकामा नेकपा एमालेको बहुमत वडा सदस्य के अरे अध्यक्ष र कार्यपालिका सदस्यहरू जम्मा 18 जना रहनुभएको छ। त्यसमध्ये 17 जनाले हस्ताक्षर गरेको पत्र बुझाउनु भएको छ।
अब एजेन्डामा छिरौँभन्दा पहिला नै यो आयो, अब यसको जवाफ दिनुपर्छ होला मैले, होइन? खुसी लागेको छ। जे होस्, अभ्यास हाम्रो लोकतान्त्रिक अभ्यास निकै लामो भइराखेको अवस्था हो र अब निकै नै ढिलो भइसक्यो हामीले, होइन? अब यो के अरे बजेट बनाएर जनताको काम गर्नुपर्ने स्थिति हो, तर अझैसम्म पनि हामी पक्ष विपक्ष जस्तो भएर काम गरिराखेको अवस्था छ। अब यहाँनिर कुन पार्टीले गर्दाखेरि बनेन, कुन पार्टीले गर्दाखेरि बन्यो भन्ने बहसको विषय हो जस्तो मलाई लाग्दैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। अब यहाँहरूले चाहिँ नामै तोकेर त्यो भन्नुभएको छ, त्यसरी अन्यथा नलिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। अब यो बजेटको बारेमा धेरै छलफल गऱ्यौँ हामीले अस्तिको के अरे बैठकमा।
अब यहाँनिर एक दुईवटा कुराहरू यहाँले राखिदिनु भएको छ। कस्तो भने बजेट बनाउँदाखेरि कर वृद्धि नगरौँ भन्ने छ होइन। र मैले अस्ति पनि भनेको जस्तो लाग्छ, हामीले त्यस्तो कर वृद्धि गरेको होइन भन्ने अवस्था पनि होइन। दायरा हामीले बढाएको छौँ, कतिले पत्याएको छैन होइन, ए हुँदैन यो ठाउँबाट त यस्तो यो शीर्षकबाट उठ्दैन भन्ने किसिमले गरेको छ। हामी स्थानीय सरकार भएको यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले करका दायराहरू खोज्नु जरुरी छ है। आज हामीसँग चाहिँ 10वटा शीर्षकमा कर सङ्कलन हुन्छ भने हामीले 20वटा शीर्षकबाट कर सङ्कलन गर्छौँ भन्न पाउनुपर्छ, त्यति आँट गर्नुपर्छ र सङ्कलन गरेर जनताको मनोभावना र आवश्यकता चाहना अनुसार काम गर्नु सक्नुपर्छ। त्यसलाई चाहिँ नि अविश्वास गर्नुपर्ने कुरा केही पनि छैन भन्ने मलाई चाहिँ लाग्छ। अबन्डा कोष नराख्ने भन्नुभएको छ, हो अबन्डा कोष नराखौँ होइन। त्यो मेयर भिजन कोष भन्ने, मेयर उपमेयर भिजन कोष भन्ने कोषहरू भनेको अबन्डा शीर्षक नभएकोमा जानकारी गराउन चाहन्छु। त्यसको ब्रेकडाउन हामी तपाईँहरूलाई अहिले दिन सक्छौँ। मेयर कोष भन्ने त्यो चाहिँ अबन्डा शीर्षक हो, तर त्यो मेयर कोष भन्ने मैले प्रस्ताव गरेर लागू भइराखेको स्थिति होइन, त्यो 74 सालदेखि कन्टिन्यू आइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो अबन्डा शीर्षकको बारेमा यहाँले कुरा गर्नुभएको भने त्यसको परम्परा नै कानुन पनि हो होइन। हामीले खालि चाहिँ नि यो के अरे कार्यपालिकामा कहाँ कहाँ चाहिँ नि संसदमा निर्णय गरेको कुराहरू मात्रै कानुन होइन, सामाजिक कानुनहरू पनि हुन्छन् भने जस्तो त्यसरी पनि हामी मान्नुपर्छ। त्यो बाध्यता पनि हामी कहाँ छ। र भिजनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ सबै कुरा तपाईँको ब्रेकडाउन भएको छ, अबन्डा शीर्षक नभएको म जानकारी गराउन चाहन्छु। अब राजस्व परामर्श समितिले एउटा परामर्श दियो, राजस्व परामर्श समितिले सल्लाह दिने हो होइन, तर राजस्व परामर्श समितिले जे सल्लाह दियो त्यही अनुसारको बजेट बन्नुपर्छ भन्ने त्यो इतिहास पनि छैन है। हामीले अब हामी निर्वाचित भएर आएदेखि नै पनि तपाईँको चाहिँ नि 3टा बजेट बनेको छ, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ राजस्व परामर्श समितिले दिएको सुझावलाई हामीले होइन आफ्ना आवश्यकता अनुसार सबैको आवश्यकतालाई झल्काउँदाखेरि केही ठुलो बनाएर अगाडि आएका छौँ र अभ्यास त्यही नै हो। अब यहाँहरूले त अझै मलाई अस्ति के पनि भन्नुभयो भन्दाखेरि टिएलओमा गएर छलफल गराएर ल्याउनु पर्ने भन्नुभयो। त्यसो हो भनेदेखि त झन् साह्रो है 25 अर्बको बनाउनु पर्ने बाध्यता हुन आउँछ। सबै मान्छेले चाहिँ नि होइन विकास नै माग्नुहुन्छ, माग्नु पनि पर्ने हो फेरि होइन, विकास नमागेर के चाहिँ माग्ने हो? तर त्यो सबै कुरालाई चाहिँ नि सम्बोधन गर्नका लागि अहिले हामी 2 अर्बको कुरा गर्दैछौँ, 25-30 अर्बको बनाउनु पर्ने बाध्यता हुन्छ। कसैले तपाईँको चाहिँ नि पिकनिक जान्छु घुम्न जान्छु भनेर पैसा मागेको छैन यहाँ। कतिले बाटो बनाउनको लागि माग्या होला, कतिले चाहिँ नि पुल बनाउनलाई माग्या होला, कतिले होइन विद्यालय भवन बनाउनलाई माग्या होला, कतिले के गर्नलाई माग्या होला। त्यसले गर्दाखेरि ती सबै कुरा आवश्यकै छन् र परामर्श समितिले भनेको कुरा नै फाइनल हो भन्ने कुरा मान्ने स्थिति व्यावहारिक हिसाबले सबैजनाको मागलाई सम्बोधन गर्दै जाँदा गर्नुपर्ने बाध्यता हुँदा चाहिँ त्यो चाहिँ तपाईँको हामीले चाहिँ त्यसलाई फेरबदल गर्नुपर्ने होइन, सीमा निर्धारण समितिले फेरबदल गर्नुपर्ने बाध्यता अवस्था हामी कहाँ छ त्यो भन्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई अब यो यस्तो तरिकाले यो के अरे ज्ञापन पत्र बुझाउने, एजेन्डामा नछिर्ने भन्ने भन्दा पनि एजेन्डामा छिरेर दफावार छलफल गरेर जाउँ त्यो भन्न चाहन्छु। र यो गाँठो जुन परिराखेको छ है, यो गाँठोलाई फुकाएर अगाडि बढ्नुको विकल्प हामी कहाँ अगाडि नभएको पनि म जानकारी गराउँछु। र यहाँ हुन त अब थुप्रैले साइन गरेर ल्याउनु भएको छ, यहाँहरूलाई हामीले सीमा पठायौँ, त्यो सीमा चाहिँ यहाँहरूले ब्रेकडाउन गरेर पनि पठाउनु भएको छ होइन। र त्यो ब्रेकडाउन गरेर तपाईँहरूको वडागत बजेटको सीमालाई ब्रेकडाउन गरेर पठाउने वडाको सङ्ख्या 13वटा रहेको मैले यहाँ देख्दैछु। 13वटा वडाले सीमा पठाइसक्नु भएको छ।
भनिसकेपछि कहाँनिर चाहिँ फेरि चित्त बुझेन। विषयगत समितिको कुरा गर्दाखेरि पनि होइन, हाम्रो चाहिँ विषयगत समितिको पनि एउटा होला समितिको बाहेक अरू सबैको तपाईँको ब्रेकडाउन प्राप्त भइसकेको अवस्था भरेसम्म हुने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हामीले होइन यो यसो उसो भनेर भनिराख्नु, फेरि पुनर्विचार गरिराख्नु पर्ने स्थिति म देख्दिनँ। त्यो फेरि पुनर्विचार गरिरहँदा अर्को 2 महिना लाग्ला होइन, दसैँ तिहार आउँदैछ, अब मङ्सिरमा पुसमा हामीले बजेट बनाउने हो भने त मेरो के भन्नु छ र, तर त्यसरी व्यावहारिक रूपमा हामी चल्न सक्दैनौँ। कर्मचारीलाई तलब चाहिएला, ल हामी त त्यतिकै पनि गरिएला होइन, तपाईँ हामीले त्यतिकै गरिराखेकै पनि छौँ, गरिएला, तर कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ होला भोलि होइन। त्यो प्रशासनिक खर्च पनि हामीले अनलक गर्न नसक्दाखेरि हामीलाई दुनियाँले हेरिराखेको अवस्था पनि छ यहाँ होइन, आम संसारमा। त्यसले गर्दाखेरि अब कसले कसलाई के भन्यो, कुन मितिमा कसले के गर्यो भन्ने कुराहरूलाई बिर्सेर अब हामी अग्रगामी बनेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प नरहेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यसमा दोषारोपण पनि गर्नु हुँदैन भन्छु म चाहिँ। अब यहाँले अघि भर्खर पत्रमै लेख्नु भएको छ, यो दलले गर्दाखेरि चाहिँ यस्तो भएन भनेर सामाजिक सञ्जालमा आयो भन्नुहुन्छ। त्यो सामाजिक सञ्जालमा कसले त्यस्तो भन्यो? हामीमध्ये कोही कसैले भन्यौँ यहाँ जिम्मेवार व्यक्ति यो हो, त्यो बजारमा कसले के गीत गाउँछ भन्ने बारेमा यहाँले खासै धेरै चासो नदिनको लागि म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा मैले भने नि होइन, दुनियाँभरको मान्छेले लेख्छ, दार्जिलिङ सिक्किममा बसेर लेख्छ, अमेरिका अस्ट्रेलियामा बसेर लेख्छ। अब लेख्छ त उसलाई के गर्नु, उसले नलेख भन्न पाइएन होइन। बोल्नको लागि लेख्नको लागि नै हामीले लोकतन्त्र ल्यायौँ होइन। नेपाली जनताले, हाम्रो अग्रजहरूले कति शहीद पनि हुनु पर्यो होला त्यो स्वतन्त्रता ल्याउनको लागि। त्यसले गर्दा कसले कहाँ के भन्छ भन्ने बारेमा चाहिँ नि अब त्यो चाहिँ हामीले यहाँको मान्छेले भनेको जस्तो किसिमले दोषारोपण गरेर अगाडि नजानको लागि म अनुरोध गर्न चाहन्छु। र मैले त्यो कुरा राखेँ, राखौँ हजुर।
गरिरहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, दलका नेताज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकार सम्पूर्णमा एकमुष्ट रूपमा फेरि पनि नमस्कार, अभिवादन। हामीले भर्खरै एउटा जानकारी पत्र र एउटा ध्यान आकर्षण पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण मिडियाकर्मीहरूले देखिसक्नु भएको छ। त्यसमा हाम्रो अझ पनि धारणा मैले फेरि भने चाहिँ हामी जुन चाहिँ हाम्रो विषयगत समिति हो होइन, सम्पूर्ण कुराहरू विषयगत समितिको सम्पूर्ण ब्रेकडाउनको कुराहरू र त्यसलाई चाहिँ फेरि पूर्ण अवलोकन गरेर पूर्ण बैठक बसेर त्यो समितिको साथीहरू को को हुनुहुन्छ त्यसमा फेरि एकपल्ट फेरि रिभाइज 18 चोटि बस्यो भन्दैमा पहाडै खस्दैन, 25 चोटि पनि बस्नुपर्छ, भोलि आवश्यकता परेको खण्डमा 50 चोटि पनि बस्नुपर्छ, 18 चोटिमै बिट मार्ने होइन भन्ने मेरो बुझाइ होइन। 30 चोटि बस्नुपर्छ, 100 चोटि बस्नुपर्छ होइन। त्यो भएको कारणले विषयगत समितिको जो जो हुन्छ सीमा निर्धारणको समितिको फेरि एकपल्ट पूर्ण बैठक बसेर त्यसलाई पूर्ण अवलोकन गरेर जनताको त्यो ढाँट सेक्ने गरेको करहरू चाहिँ आम धराने जनताहरूलाई चाहिँ यसको यहाँ अहिले भर्खरमा हामीले स्टडी गरेर आएर यो तपाईँले अस्ति जुन परिपत्र दिनुभएको थियो धरान उपमहानगरपालिकाको राजस्व शाखा महाशाखाबाट यो आर्थिक वर्षको यो आएको छ जुन चाहिँ र त्यस पछाडि अर्को एउटा ब्रेकडाउन भएको आएको छ, धरान उपमहानगरपालिका नगरपालिका कार्यपालिकाको ब्रेकडाउन भएर आएको छ। यसमा प्रष्ट छ, सम्पत्ति कर बढाइएको छ, बाल कर बढाइएको छ, मेरो पुतली लाइनको 7,000 भएको सटरलाई 15,000 बढाइएको छ, डबल बढाइएको छ, 50% बढाइएको छ करहरू। कसरी चाहिँ बढेको छैन भन्ने हामीले यहाँ तपाईँहरूलाई देखाइ पनि दिन्छु अहिले होइन। त्यो भएको अनुरूपले अझै पनि सीमा निर्धारणको समितिमा जो जो हुनुहुन्छ उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको यसलाई फेरि पूर्ण बैठक तपाईँहरूले 18देखि अझै 36 चोटि गर्नु भन्न मेरो आग्रह अनुरोध गर्न चाहन्छु। 18 चोटिमा भएन भने 36 चोटि गर्नुहोस्। तपाईँहरूले मिलाउनु सक्नु भएन, त्यो समितिले मिलाउनु सक्नु भएन, हामी बाहिर रहेको वडा अध्यक्षहरूलाई बोलाएर पनि तपाईँहरूले आग्रह अनुरोध गरेर हामीलाई पनि बोलाउनुहोस् तपाईँहरूले।
त्यो समितिले 3 जनाले मात्र गरेको कुराहरू, 2 जनाले मात्र माइनोरिटी गरेको कुराहरू चाहिँ समितिमा मान्य हुने छैन। यसलाई 18 दुना 36 चोटि तपाईँहरूले एकपल्ट फेरि बैठक बस्नुहोस्। त्यो भन्नका लागि हामीले जानकारी पत्र बढाइएको छ। यो जानकारी पत्रमा बढाइएको जति अनुरूप छ हामीले तपाईँहरूलाई पढेर वाचन गरेर सुनाइसकेपछि यो कुरालाई चाहिँ निम्न तरिकाले सूक्ष्म तरिकाले अध्ययन गरेर मात्र यो समितिको विषयगत समितिको वाडाको सिलिङहरू, धरान उपमहानगरपालिकाको प्रशासनिक खर्चहरू सबै ब्रेकडाउन सहितको तपाईँहरूले फेरि बैठक राखेर चाहिँ फेरि हामीलाई यो कार्यपालिका बैठकमा चाहिँ बोलाउनको लागि हार्दिक अनुरोध गर्दै यो हामीले जुन चाहिँ ध्यान आकर्षण पत्र चाहिँ हामीले बुझाएको यसमा चाहिँ तपाईँहरूको गहन छलफल भएर सूक्ष्म तरिकाले अध्ययन नभएको भए गराउन चाहनु हुँदैन भने आज बैठक चाहिँ हामी यहाँदेखि चाहिँ अगाडि नबढ्ने पनि जानकारी गराउन चाहन्छु। यो हामीले तपाईँहरूलाई पटक पटक भनिरहेको छौँ। यो बैठक तपाईँहरूलाई भने मैले हामी एक ढिके हामीले बहुमतले गरेको कुराहरूमा तपाईँहरूले सहमति छैन सङ्घीय लोकतन्त्र गणतन्त्रमा भने तपाईँहरूले फेरि पनि नगर प्रमुखजीलाई सादर अनुरोध, नगर प्रमुखलाई अनुरोध, दलको नेताहरूलाई अनुरोध, प्रमुख प्रशासकलाई अनुरोध गर्दै हामीले बुझाएको त्यसमा चाहिँ धराने जनता, आम धराने जनतालाई चाहिँ कर, सम्पत्ति कर, व्यवसायिक कर, अन्य बाहर करहरूदेखि लिएर सबै यसलाई चाहिँ हिजोकै दर रेटमा यथावत राखेर अझ उनीहरूलाई त्यो करको दायरामा ल्याउनु छ भने एउटा हामीले सूचना दिएर निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ हामी दर्ताको चलानी गरिदिन्छौँ भनेर हुन्छ कि के एउटा पोलिसी, के एउटा गाइडलाइन्सहरू चाहिँ राखेर बरु त्यो करलाई चाहिँ न्यूनतम मात्रामा मुनि घटाएर यो कार्यपालिकामा ल्याओस् भन्ने चाहना, त्यो बजेट ल्याओस् भन्ने चाहना। घाटा बजेट हिजो पनि बनेको थियो, अस्ति पनि बनेको थियो। कुनै साल एउटा आँपको रूपमा फल फल्छ, अर्को साल फल्दैन। हामीले भन्न चाहेको त्यही हो। कुनै बेला बन्यो होला, मेयर कोष बन्यो होला, उपमेयर कोष बन्यो होला, यो साल हामी असमर्थ छौँ। हिजो कुन दल कोसँग मिल्यो कोसँग मिलेन त्यो समयले देखिराख्नु भएको छ, सबैले बुझिराख्नु भएको छ। भने हिजो मेयर कोष थियो 74 सालदेखि उपमेयर कोष थियो, मेयर भिजन थियो हिजोको पालामा 81मा, योपालि 82मा नबनाउने भनेर असमर्थ पनि त राख्न सकिन्छ नि त, होइन? जुठो पऱ्यो भने जस्तो हुन्छ क्या, यसपालि दसैँमा आफन्त भएछ त दसैँ तिहार नमनाऊ है, होइन? यो पल्ट चाहिँ हाम्रो दसैँको एक वर्ष कट्यो, अब चाहिँ दसैँ टिका तिहार मनाऊ है भन्ने खालको हुन्छ नि। त्यही मात्र हो हाम्रो बुझाइ। हामीले हिजो बनायौँ, गलत भयो होला, त्रुटि भयो होला, केही कुराहरू चाहिँ घाटामा के बेरुजु निक्लियो होला, अब त्यो नगरौँ, सुधारेर जाउँ, सुध्रेर जाउँ। हामी 30 जना क्याबिनेटको सदस्यहरू चाहिँ अब सुध्रेर जानुपर्छ, अब यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने मान्यता हो हाम्रो। र धराने जनतालाई चाहिँ हामीले चाहिँ करको दायरामा दसैँ तिहार नजिकै गर्दाखेरिको यो अहिले भर्खरै आर्थिक प्रब्लमहरू चाहिँ बिस्तारै सुध्रिँदै गइरहेको अवस्थामा चाहिँ उनीहरूको ढाड सेक्ने गरी उनीहरूलाई चाहिँ हामीले यो मैले अस्ति पनि भनेको छु, योभन्दा अगाडि पनि 364 दिनलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँहरूले गरेको निर्णयहरू हुनैपर्छ भन्यो भने त्यसलाई रिभाइज गर्न पनि सकिन्छ। जस्तै हिजो के अरे तारजालीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले पास गरायौँ नि, होइन? उपमेयरकोले नदिने भन्ने भन्नुहुन्थ्यो, होइन? मेयर साहबले दिनुपर्छ भन्ने तर्कमा हामी सबै अध्यक्षहरू गएर त्यसलाई पुनः अवलोकन गरेर सरजमिन मुचुल्का गरेर के के गरेर हामीले भुक्तानी दिने कुरा त बनायौँ नि त, मिलेर गयौँ नि त। त्यस्तै हो यो पनि। उहाँहरूले समितिमा भएन, दुईजनाले तिनजनाले बहुमतले गर्यो, अब त्यसलाई फेरि पुनः अवलोकन गरेर त्यसलाई पुनः अध्ययन गरेर त्यसलाई चाहिँ पुनः बैठक डाकेर त्यो कुराहरूलाई चाहिँ फेरि समितिको त्यो बजेटको चाहिँ तर्जुमा समितिकोहरूको बसेर त्यसलाई फेरि पुनः रिभाइज गरेर आएर चाहिँ मात्रै कार्यपालिकामा बोलाओस् भन्ने मेरो आग्रह हामी सबैको। र यस जानकारी पत्रको विषयमा चाहिँ पुनः फेरि तपाईँहरूले पुनः पाठ गरेर फेरि तपाईँहरू नेतृत्वहरू बस्नुहोस्, दलको नेताहरू बस्नुहोस्, उपमेयर साहब बस्नुहोस्, मेयर साहब बस्नुहोस्, अनि मात्रै यो कार्यक्रम यो बैठक चाहिँ अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। हस्।
मैले राखेँ फेरि ल। र फेरि पनि मैले के यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले एकचोटि बैठक बस्यौँ, निर्णय गऱ्यौँ। एकचोटिको बैठकमा लहडमा बगेर, भावनामा बगेर निर्णय गरेर लिएको होइन। 18 चोटि बैठक बस्दाखेरि 17 चोटिसम्म यहाँहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुनेहरूको पनि सहमति थियो।
उहाँहरूले पनि भन्नुभएकै हो, यो सीमालाई बढाएर लानुपर्छ, सबैलाई सम्बोधन गरेर लानुपर्छ होइन भन्ने कुरामा चाहिँ नि 17औँ चोटिसम्म हाम्रो सहमति भयो, 18औँ चोटिमा असहमति भयो, हामी साइन गर्न सक्दैनौँ भनेर निस्किसकेपछि अब यही हो त अन्तिम भनेर सोधिसकेपछि हाम्रो यही हो निर्देशन यस्तै छ भन्ने आइसकेपछि चाहिँ अब फेरि अर्कोचोटि 19औँ बैठक बसिरहनु मैले मुनासिब सम्झिनँ। त्यसले गर्दाखेरि 18औँ चोटिमा हामीले साइन गऱ्यौँ, 1.5 महिना जति एक्सर्साइज गऱ्यौँ, फेरि त्यही कुरा दोहोऱ्यो। अनि त्यस पछाडि पठाइएको सिलिङ, वडाको सिलिङमा अब यहाँनिर 13वटा वडाले ब्रेकडाउन गरेर पठाउनु भयो। यसको मतलब 13वटा वडालाई स्वीकृत, 13वटा वडा के अरे वडालाई चाहिँ स्वीकार्य रहेछ भन्ने बुझिन्छ होइन यो चिज। अब अहिले आएर फेरि होइन, अहिले आएर अब को कोले साइन गर्नु भएको छ, को कोले गर्नु भएको छैन कोन त होइन, यो कुरा छ। यसले गर्दाखेरि यो अब दोहोरो देखिने खालको कामहरू हामीले नगरौँ, म चाहिँ त्यही भन्छु। यहाँहरूले चाहिँ नि एकछिन न, यहाँहरूले चाहिँ नि भन्नुभएको कुरा मैले बुझिसकेको छु, अब फेरि त्यसलाई रि गरौँ होइन भनेर भन्नुभएको छ। म चाहिँ के प्रस्ताव अगाडि ल्याउँछु भने अब यहाँनिर ब्रेकडाउनमा सहयोग गर्नुहुनेहरूले पनि नैतिकताको आधारमा साइन गर्नुपर्छ, साइन गरौँ है। सम्पूर्ण वडा जो 13वटा वडा हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, तपाईँहरूले साइन गर्नुपर्छ है, साइन गर्नै पर्छ। अनि यो बजेट अगाडि बढ्नुपर्छ। अब यहाँनिर तपाईँको चाहिँ नि अब कसैको चित्त बुझ्यो कसैको बुझेन भन्ने कुरामा चाहिँ नि हामी अड्किराखेर हुँदैन।
अवलोकन गरेर तपाईँहरूले चाहिँ गरिदिनुहोस्, अवलोकनको पूर्ण बैठक गरिदिनुहोस् भनेर हामीले आग्रह अनुरोध गरेका छौँ। यसलाई चाहिँ तपाईँहरूले फेरि पुनः चाहिँ तपाईँहरूको दलको पुनः पूर्ण बैठक हस्, धन्यवाद, धन्यवाद।
हामी पुनः सीमालाई पुनः के अरे पुनर्विचार गरेर फेरि 36औँ के अरे समयसम्म चोटिसम्म बैठक बस्ने पक्षमा हामी छैनौँ है त।
हुन्छ, फेरि पुनः बैठक बसेर समितिहरूको
चौडा पछाडि बस्दा
त्यो छ। र अहिले माइनसिङ बुकमा होइन जो जसले साइन गर्नुपर्ने हो साइन गर्नु होला होइन, र त्यसरी जान्छौँ हामी, अगाडि बढ्नै पर्छ।
पत्रकार साथीहरू बाहिर आउनु, तपाईँहरू आउनुहोस् बाहिर आउनु, पत्रकार साथीहरू बाहिर आउनुहोस्,
पछाडि सर्ने ऊ छैन। र त्यो ऊ के अरे उता बढाउनुहोस् त्यो माइनसिङ बुक।
पत्रकार साथीहरू बाहिर आउनुहोस् है, बाहिर यहाँ
ए अध्यक्षज्यू टिक गर्नुहोस्, दिनु।
साइन बढाउनु, साइन गर्नु, साइन गर्नु।
मुनि।
ल, नेकपा पक्कै पक्कै पनि बढ्ने छैन होला।
यो 13वटा वार्ड कुन कुन हो त एकपल्ट सुन्न पाउँ न त। 13वटा वार्डमा त।
13वटा वडामा 1 नम्बर 3 नम्बर ल 1 number 3 number 4 number 5 number 6 number 9 number 11 14 15 16 17 18 र 20 छ होइन। र तपाईँको विषयगत समितिमा पनि दुईवटा समितिको आइसकेको छ,
दुईवटा चाहिँ आउँछ, दुईवटाको आउँछ।
त्यो चिज हो है। अब यो नैतिकताको प्रश्न पनि रह्यो, कहिले चाहिँ हुने भन्ने कहिले नहुने भन्ने, अब यो के हो यो
उहाँहरूको के संयोजक उहाँ सुशासन र वातावरणको आउँछ होइन लोकेन्द्र है?
सुशासन र वातावरण
वातावरणको तपाईँ संयोजक तपाईँ हुनुहुन्छ, दुईवटा त आउँदैन
अब बनाएर लानुपर्छ।
शिक्षा पनि
होइन, अरू तिनवटाहरू छ, अर्को एउटाको पनि आउँछ होला, अर्को पनि भइसकेको छ।
होइन, डेडलक राखिराखेर यसरी भएन नि, जहिले डेडलक राखेर जेमा पनि जेमा पनि।
त्यो भूपेन्द्रजीलाई पनि फोन हान्नु।
ए उहाँको
एक थरी समूह त निस्केर गइसक्नु भएको छ। हामी यहाँ जे जति छौँ यहाँहरूलाई म अब यो अन्य कुराहरू हाम्रो छँदैछन्। यसमा चाहिँ नि अब 3 नम्बरमा जुन छ हाम्रो सिलिङ होइन, 3 नम्बर भन्दै रहेछु, के अरे 6 नम्बरको सिलिङ, यो सिलिङ यहाँ हामी जे जति छौँ यहाँ उपस्थितलाई यो सिलिङमा यहाँहरूको चित्त बुझेको भने ताली बजाइदिनको लागि अनुरोध गर्छु।
कर्मचारी पनि कर्मचारी पनि
ए 5 नम्बरको, 5 नम्बरको र 4
4 नम्बर, 4 नम्बर। कहाँ छ?
2 नम्बर छ 5
4 नम्बरकोमा पनि कमा छ होइन। मैले के अरे
14।
छँदैछ तपाईँहरूसँग है, मैले पढिराख्नु पर्दैन होला। कर्मचारीको तलब वृद्धि यसलाई पनि अनुमोदन। नीति तथा कार्यक्रमको बारेमा
आउनु न।
यो नीति तथा कार्यक्रमलाई पनि अनुमोदन गरेर अनुरोध गर्न चाहन्छु। र पालीको गानको चाहिँ हामीले अब सुन्नुपर्छ होला,
सुनेर मात्रै गर्नु।
त्यो चाहिँ
सुन्नुपर्छ होला।
एउटा आइरहेको छ नि, सबैलाई उहाँलाई पनि आएको छ, म पनि आएको छ। लेखकले नि एउटा कम्प्लेन त्यो के अरे श्रमिक भन्दा पनि श्रम दाता हो भन्ने छ कि म त्यो लेखकले चाहिँ त्यो बनाएको त्यो चाहिँ
ए भइहाल्छ भइहाल्छ, त्यसलाई म हेरिहाल्छु ल।
त्यसलाई सोच्नुपर्छ भन्ने छ लेखकको कुरा है। उहाँलाई भनेको सबैलाई भनेको छ।
एउटै कुरा हो ल, अरू त हाम्रो छैन होला होइन। 7 नम्बरमा जाउँ। 7 नम्बरमा नगरपालिकाले बाढीको कारण भरिएका खोला च्यानलिङ गर्ने तथा ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा भनेको छ। ढुवानी भाडा भुक्तानी गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रका खोलाहरूमा बाढी पहिरोका कारणले ढुङ्गा गिट्टी माटोजन्य नदीजन्य पदार्थ थुप्रिन गई खोलाहरूमा पानीको चाहिँ बहाव बढेर सोका कारण बस्ती तथा भौतिक संरचनामा पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोपका जोखिम उत्पन्न भएको वा हुन सक्ने अवस्था सिर्जना भएकोले ढुङ्गा गिट्टी माटोजन्य पदार्थ थुप्रिएका विपद जोखिम क्षेत्र आसपासका खोलाहरू मापदण्ड अनुसार च्यानलिङ गर्ने र नगरलाई आवश्यक परेको मिक्स गिट्टी प्रयोग गरेपछि उब्रेकोबाट घाटगति गरी तपाईँको चाहिँ नियमअनुसार बिक्री वितरण गरौँ तथा विपदको समयमा मानव बस्ती कृषकहरूको खेतीयोग्य जमिन कुला कुलेसो सांस्कृतिक सम्पदा बाटोघाटोको संरक्षण गर्नका लागि लगाइएको क्याबिन वालहरूमा प्रयोग भएको ढुङ्गाको भुक्तानी भाडा भुक्तानी गरौँ भन्ने छ।
के कुरा
यसमा के छ तपाईँहरू? अरू त सबै हाम्रो त्यो बजेटकै कुरा हो।
यो बैठकको अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका मेयर अर्कलाल दाईज्यू, त्यसै गरी उपमेयर आइरन विक्रम देउवाज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो आजको बैठक बडो अचम्मको बैठक हो। केही साथीहरू बैठक स्थल छोडेर जानुभयो, ब्रेकडाउन पनि पठाउनु भएको छ केही साथीहरू, पठाएर फेरि उपस्थित पनि हुनुभएको छैन। त्यतातिर म जान चाहिनँ। म अहिले यो च्यालेन्ज यो खोलाकै विषयमा मात्र। मैले त जब 79 सालमा निर्वाचित भएर आइसकेपछि पहिलो बैठकबाटै मैले त जहिले पनि खोला ठेक्का लाउनुपर्छ भन्ने पक्षमा बोल्दै आएको। सुरुमा मेयर साहबले त्यो कुरालाई अस्वीकार गर्नुभयो, पछि दोस्रो सालदेखि मेयर साहब पनि त्यसमा केही हल्का कन्भिन्स हुनुभएको हो कि भन्ने हामीले महसुस गऱ्यौँ।
थप कारोबार पनि हुन्छ।
तर त्यही इगोको कारण भनौँ, विभिन्न कारणले गर्दा खोलाहरू ठेक्का लाग्न सकेन र धरानको आम्दानी 12-15 करोड रुपियाँ जहिले तहिले त्यत्तिकै गयो। धरानमा आम्दानी पनि छैन। त्यही 4-5वटा खोलाहरू ठेक्का लगायो भने त्यहाँबाट आउँथ्यो पैसा। त्यही खोला इटरीले लाउँछ, केराबारीले, मराचेप्रेले लगाइरहेको छ सबैतिर। हाम्रोमा एउटै मात्र कुरा खोला ठेक्का लाउँदा के हुन्छ भन्ने कुरामा चाहिँ खोला दोहन हुन्छ। स्थानीय सरकार हो नि, दोहन हुन दिनु भएन नि। त्यसको मापदण्ड अनुसार कति झिक्नुपर्ने हो त्यति झिक्नु पर्यो, कति चौडाइ हो कति लम्बाइ हो, कहाँनिर झिक्दाखेरि चाहिँ उपयुक्त हुन्छ। अहिले देखिराख्नु भएको छ, मेयर साहब पुलमुनि चेकमा छिरीवरी बेलचाले तान्दै हुनुहुन्थ्यो, हामी सबैले देख्यौँ। आम पब्लिक पनि त्यसरी छिरेर आफ्नो चिजहरू जोगाउनको लागि गरिराखेको देख्यौँ। त्यो हामीले बेलैमा खोलालाई व्यवस्थित गर्न नसकेको कारण, ठेक्का लाउन नसकेको कारण पनि त्यो थुप्रेर थुप्रेर बस्तीमा छिर्यो, मालपोत कार्यालयतिर छिर्यो। अझै पनि हामी के कारणले हिचकिचाइराखेको छौँ? हाम्रो पालामा नगर प्रहरीलाई त्यहाँ राखेर ठेक्का लाएर कति झिक्नुपर्ने हो त्यति नै झिक्छ नि। यत्रो नगर प्रहरीहरू हुनुहुन्छ, कर्मचारी पनि दिनको एकचोटि अनुगमनमा जाँदा भयो नगरपालिकाबाट। जति हो झिक्नुपर्ने आधी फिट तलमाथि होला। हिजोको जस्तो 15 फिट झिक्नेमा 30 फिट झिक्यो भने पो आपत्ति हो। आधी फिट 1 फिट तलमाथि भयो भने जेसिबीले झिक्ने हो, मान्छेले खन्ने होइन। त्यसरी जाँदा खोला ठेक्का लायो भने यी सबै समस्याको समाधान हुन्छ भन्ने मेरो बुझाइ हो। धरान उपमहानगरपालिकालाई एउटा खोला राखेर काहीँ अप्ठ्यारो परिहाल्यो भने तुरुन्त गर्नको लागि बाँकी खोलाहरू ठेक्का लाउँदा हुन्छ भन्ने मेरो बुझाइ हो। र अहिलेसम्म धरान उपमहानगरपालिकाले जेसिबी रोलरहरू आइसकेपछि, टिप्परहरू आइसकेपछि त्यो गाडीहरू कसरी कार्यविधि बनाएर चलिराखेको छ कि छैन? मेरो त प्रष्ट कुरा हो, पहिलेदेखि कार्यविधि बनाउनु पर्यो अनि चलाउनु पर्यो। मेयर साहबले मन परेको बेला गाडी पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले मन परेको बेला पाउने नभए नपाउने भन्ने खालको, उपमेयरले पनि अंशमा पाउनुभयो अस्ति चाबी खोसेपछि पाउनु भएको छ उहाँले पनि। आज म 16 नम्बर वार्डको वडा अध्यक्ष, मैले निवेदन दिएँ भने 2 महिनामा पनि पालो आउँदैन। कार्यविधि भएको भए, पालो सिस्टम भएको भए यो दिन आउँछ भन्ने एउटा थाहा हुन्थ्यो। मेयर साहबले तोक लगाइदिनुहुन्छ, नगर प्रहरीलाई भन्यो आउँदैन। अस्ति बल्ल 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 नगर प्रहरीसँग मेरो एकदम डह्रो परिसकेपछि 2 महिनापछि बल्ल बल्ल आयो। मैले सर्दो खोलामा जेसिबी मागेको कति भयो, तर एउटा पार्टीको अथवा कुनै एउटा स्वतन्त्र व्यक्ति अथवा एउटा पार्टीको कार्यकर्ताले माग्दाखेरि चाहिँ जेसिबी सर्दो खोलामा छिरेर काम गरिसक्यो। म त्यो वार्डको वडा अध्यक्ष, 20 नम्बरको हालत त्यही छ, वडा अध्यक्षले माग्नुहुन्छ पाउनुहुन्न, अरूले माग्छ पाउँछ। यो खालको तरिकाले धरान उपमहानगरपालिका चल्यो भने अहिले त बर्खाको बेला छ, हामीले पनि चाबी खोस्यो भने ताला लगायो भने त्यसमा चाहिँ फेरि आपत्ति आउला, हिउँद लागेपछि फेरि हामीले पनि ताला लाउनु पर्ने स्थिति आउला। कि वडा अध्यक्षहरूको लागि पनि दुईवटा जेसिबी किनिदिनु पर्यो। मेयर र उपमेयरको मात्रै पेवा हो होइन, हो भने हाम्रो भन्नु केही पनि छैन। यदि तपाईँहरूको पुर्खाहरूबाट त्यो अंशमा पाउँदै आउनु भएको हो भने हाम्रो भन्नु केही पनि छैन। होइन भने कार्यविधि बनाएर विधि अनुसार चल्नु पर्यो, थाहा हुनु पर्यो हामीलाई। अब निवेदन दिएको छौँ हाम्रोमा जेसिबी आउँछ, टिप्पर आउँछ भन्ने कुरा हामी ढुक्क हुनु पर्यो। मन लाग्यो आउने, मन नलाग्यो नआउने खालको सिस्टमले चल्नु हुँदैन भन्ने हो। यो व्यतिथि हो। व्यतिथि रोक्नको लागि तपाईँ हामी सबैजना आएको हौँ। म मेयर साहबसँग, म प्रमुख प्रशासकीयज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
गरियो भन्ने सन्दर्भ आजको यस कार्यपालिकाको चाहिँ अध्यक्षता गरिराख्नु भएको नगर प्रमुखज्यूले, उपमेयरज्यू पनि हुनुहुन्छ, प्रशासनिक अधिकृतज्यू हुनुहुन्छ, सम्पूर्ण के अरे महाशाखा प्रमुख के अरे प्रमुखहरू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य सबै गइसक्नुभयो। यो सबैले सुन्नुपर्ने जरुर कुरा। हामी अहिले बजेट सम्बन्धीमा अत्यन्तै साह्रै संवेदनशील भएर हामीले छलफल गरेर आउँदै आउँदा पनि अहिलेको के अरे साथीहरूको अब धेरै चाहिँ के अरे वडा अध्यक्ष कार्यपालिका सदस्यहरूले उहाँहरूको आफ्नो विचार राखेर जानुभएको छ। र यसलाई अहिले पनि मेरो भनाइ चाहिँ हामी जे छौँ एउटा संसदीय प्रणालीमा बहुमतको कदर त हुन्छ, तर पनि बहुमतको कदरभन्दा पनि राम्रो एउटा साझा सहमति र सङ्कल्प गरेर अगाडि बढ्नु सकियो भने आगामी दिनलाई पनि राम्रो होला भन्ने मलाई लाग्यो। यसको सन्दर्भमा मैले भन्नु खोजेँ, उहाँहरूको जिज्ञासालाई पनि केही समेटेर, उहाँहरूको कुरोलाई पनि केही सम्बोधन गरेर र यहाँहरूले पनि आफ्नो भनाइलाई के अरे भनौँ तल नझर्ने गरी र उहाँहरूको विचारलाई पनि केही समेट्ने गरी मैले प्रशासकीय अधिकृतज्यू र नगर प्रमुखलाई केही सुझाव दिएको छु। यो सुझावप्रति अगाडि यहाँहरू बसेर छलफल गरेर अगाडि बढ्नुहोस् भन्न म चाहन्छु। कार्यपालिका बैठक अहिलेसम्म चाहिँ ठिक ठिकै चलिराखेर तर यो बजेटको विनियोजनमा थोरै हामीसँग काहीँ न काहीँ कमजोरी भएको छ, तर कमजोरीलाई हामीले सबैले स्वीकार्नुपर्छ। हामीले विगतको जस्तो चाहिँ कार्य के अरे बजेट विनियोजन गर्दा त्यसरी समितिहरू सँगसँगै बसेर सँगसँगै नआएको पनि हो।
एकैचोटि समितिको के अरे बजेट तर्जुमा समिति बसियो, त्यो बजेट के अरे बसिसकेपछि तपाईँहरू क्लियर हुनुभयो, क्लियर पछि वडामा सिलिङ बजेट पठाइदिनु भएको छ। तर त्यो हामीले यहाँहरूको कुरोलाई कदर गर्दै हामीले सिलिङ बजेटलाई प्रमाणित गरेर पठाइसकेका छौँ। तैपनि हामीले अझै पनि केही दिन, एक दिन दुई दिन को समय राखेर उहाँहरूसँग फेरि बसेर संवाद गरेर यसको लागि अलिक छिनोफानो गर्न सक्ने मानिसहरूको एउटा विश्वास र भरोसा राख्दो एउटा चाहिँ जिम्मेवारी व्यक्तित्वको चाहिँ उस गरेर यसलाई चाहिँ छलफल गरेर अझै हामीले एक दिन दुई दिन रेस्ट गरेर यसलाई पारित गरेर अगाडि बढ्न सकियो भने राम्रो हो। अर्को कुरा म मेरै वडाको सन्दर्भमा चाहिँ भन्न चाहन्छु। वडामा मैले हाम्रा 16को अध्यक्षले भने जस्तै हामीले जहिले पनि चाहिँ के अरे नगर प्रमुखलाई हामी चाहिँ जेसीबीको लागि म त सबैभन्दा सर्दुखोला बाढी आउँदा भन्दा पनि ऐश्वर्य मार्गको ठुलो चिन्ता, ऐश्वर्य मार्गले त्यो जबरजस्ती बनाइएको खरे छ, खोला छ, त्यसले चाहिँ गरेको नोक्सानी न त तुरुन्तै टालेर टाल्न सकिन्छ, न त गरेर गर्न सकिन्छ। वडामा बजेट हुँदा तुरुन्तै टालटुल गर्ने पनि हैसियत हुँदैन। त्यस कारणले सिलिङ बजेटमा भरिसके अलिकति थपेर पठाइदिउँला, वडाले पनि केही विनियोजन गरेर सानोतिनो टालटुल गरिदिन्थ्यो होला भन्ने एउटा आशा थियो, भरोसा थियो, तर त्यो भएन। तैपनि हामी अहिले यो चाहिँ जुन एउटा सन्दर्भमा हामी एक दुई खेमामा भयौँ, दुई खेमामा भन्दा पनि एउटै खेमा बनाएर अगाडि बढ्ने यहाँहरूसँग चाहिँ त्यो चाहिँ म भन्न चाहन्छु। र के अरे एक दिन दुई दिन बरु ढिलो गरौँ, यसलाई पारित गरेर जाउँ र नगरसभा हामी भदौभन्दा चाहिँ भदौभित्रैमा हामी आज चाहिँ के अरे 13 गते 15-16 गतेसम्ममा हामीले यो कुरोलाई छिनोफानो गरेर अगाडि बढ्न सक्यो भने अत्यन्तै राम्रो। धरान नगरपालिकाको एउटा चाहिँ इतिहास राम्रै रहला। यसले गर्दाखेरि मैले यहाँलाई भन्न चाहेँ यति भन्दै अब यो जेसिबीको सन्दर्भमा चाहिँ 11, 16 सर्दुको किनार र चाहिँ के अरे भनौँ मसाने खोला चाहिँ के यो उता 5 र 6, 15 र 11, 16लाई 17 यति चाहिँ साह्रै जहिले पनि संवेदनशील भइराखेको हुँदा यो वडालाई चाहिँ अत्यन्तै के अरे संवेदनशील वडा भनेर राखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। हामीले माग गरेको चाहिँ जेसिबी हामी रहर गरेर माग्दैनौँ, हामीले अपरिहार्य नभइकन माग्छौँ, सक्छौँ भने भरिसके हामी भाडामा पनि खोज्छौँ, नभेट्दाखेरि यहाँलाई हामी गुनासो राख्छौँ। यति भन्दै यो कार्यक्रमलाई चाहिँ आजको कार्यपालिका बैठकबाट यहाँ आदि साथीहरू उठेर गइसके तापनि यसलाई अलिकति संवेदनशील भएर सम्बोधन गरेर उहाँहरूको केही कुरालाई सम्बोधन गर्नुहोस्, यहाँहरूको केही कुरालाई सम्बोधन गरेर अगाडि बढ्नुहोस् भन्ने विचार राख्दै मेरो भनाइ म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नगर प्रमुखज्यूको पनि यसो केही कुरा राख्नु पर्यो। कुरो त सबै राम्रै आएको। सर्वप्रथम त अब हामी र पत्रकार साथीहरूमा सर्वप्रथम त धरान उपमहानगरपालिकाले बजेट बनाउने विषयमा विषयगत समितिले अहोरात्र खटेर सूक्ष्म अध्ययन गरेर जुन प्रस्ताव पठाउनु भएको थियो त्यसको लागि म धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु। र हाम्रा केही साथीहरूलाई त्यो प्रस्ताव र त्यो बजेट स्वीकार्य नभएर उहाँहरूले दिएको राय र सुझाव त्यसलाई केही संशोधन गर्नुपर्छ भन्ने उद्देश्यले जुन ज्ञापन पत्र दिएर जानुभएको छ, त्यो ज्ञापन पत्रमा पनि एकपल्ट हामीले सूक्ष्म अध्ययन गरेर, किनभने त्यस ज्ञापन पत्रमा बहस गरेर तर्क गरेर एउटा निकास निकालेर र उहाँहरूलाई पनि सँगै राखेर यो बजेटलाई पारित गर्दाखेरि अति उत्तम हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा त ध्रुव सत्य नै हो। त्यही अनुसार उहाँहरूसँग हामी हुन त स्थानीय सरकारमा संसदीय दल त हुँदैन, तर पनि एउटा हामीलाई ट्याग लागेको छ संसदीय दलको, यो किन संसद होइन, धरान उपमहानगरपालिका हो। संसदीय दल भनेको चाहिँ माथि नै हुनुपर्ने हो। संसदीय दलको नेता भनेर हामीलाई जुन तोकिएको छ, हामी पनि उहाँहरूसँग एकपल्ट सहकार्य र समन्वय गर्नको लागि उहाँहरूलाई चित्त नबुझेका कुराहरू, उहाँहरूले राखेका प्रस्तावलाई कुन तरिकाले अगाडि बढाउँदा राम्रो हुन्छ त्यो हिसाबले हामीले यो आर्थिक वर्षको बजेटलाई विनियोजन र पास गरेर जाँदाखेरि अति नै उत्तम हुन्थ्यो। र म के अनुरोध गर्न चाहन्छु अर्को भने, हामी धरान उपमहानगरपालिका अथवा स्थानीय तहको निर्वाचन पछाडि जब हामी निर्वाचित भएर गइसकेपछि हामीले काम गर्ने भने दलभन्दा माथि उठेर काम गर्नु अत्यन्त जरुरी देख्दछु। म यसको लागि पनि आग्रह गर्न चाहन्छु। र दोस्रो कुरो, अब यो सबै म त यो एजेन्डामै गएर कुरा राखौँला विविधमा भन्ने कुराहरू पनि थियो। यो जुन छ अहिले जेसिबी र गाडीको कुराहरू आए, यसको कार्यविधि नभएर भोलि गएर समस्या नआउला भन्ने सकिँदैन। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो यसको एउटा कार्यविधि बनाउन अत्यन्त जरुरी देखिन्छ। र त्यस्तै यही कुरामा अहिले जुन विपदहरू आइरहेको छ, विभिन्न भित्ता पाखाका वार्डलाई पनि धरान उपमहानगरपालिकाले नगरमा त तपाईँलाई विपद व्यवस्थापन समिति पनि छ, वाडाको विपद व्यवस्थापन समितिले त्यो कार्य गर्न नसक्ने अवस्था भएको हुनाले जुन जुन क्षेत्रमा जसरी विपद भइरहेछ, अहिले 3 नम्बर वार्डमा तपाईँलाई पहिरो गइरहेको छ, भोलि बाटो बन्द गर्ने अवस्था देखिरहेको छु। त्यही अनुसार 14 नम्बर वार्डमा त्यस्तै अवस्था छ, 20 नम्बर वार्डमा त्यस्तै अवस्था देखिएका छन्, 4 नम्बर वार्डमा पनि त्यस्तै अवस्था भएको हुनाले कुन कुन अवस्थामा आवश्यकता र अति आवश्यकता, कुन ठाउँमा अति आवश्यकता छ, त्यो अति आवश्यकतालाई छिटोभन्दा छिटो सम्बोधन होस् भन्न चाहन्छु म। र यिनै सल्लाह दिएर मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
सबै एजेन्डा उप हामीले छलफल गरेका छैनौँ, नगरौँ पनि होइन, सकिँदैन पनि होला। अब यो किन चाहिँ यस्तो अप्ठ्यारो भइरहेछ त हामीलाई भन्दाखेरि, हामीले बैठक बस्छौँ अनि एउटा कुरामा हाम्रो सहमति हुन्छ, त्यो सहमतिलाई चाहिँ संशोधन गरिन्छ कोठा बाहिर गइसकेपछि, होइन? अनि एउटा दायराभित्र रहेर हामी बसिरहेको हुन्छौँ, अर्को दायरा बनिदिन्छ। त्यसले गर्दाखेरि पनि परिणाम अहिलेसम्म निकाल्न हामीले सकेनौँ। अब यसमा आधी हामी छौँ, आधी जानुभयो, अथवा उहाँले अझै हामी बहुमतै जानु के अरे गयौँ भन्नुहुन्छ होला। तर यो स्थानीय तहमा चाहिँ हाम्रो सत्तापक्ष प्रतिपक्षको कल्पना हुँदैन। यहाँ सत्तापक्ष को सत्तापक्ष हो र यहाँ, होइन? प्रतिपक्ष को हो र, कसलाई मान्नुपर्ने हो र? हामी सबैजनाले मिलेर काम गर्नुपर्ने, होइन? त्यसको विकल्प नहुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यहाँ यो सबभन्दा ठुलो कुरो यो हाम्रो बजेटमा किन आम सहमति हुन सकेन त भन्ने कुरा नै छ। त्यसमा चाहिँ अब अप्ठ्यारो त्यही कि आज हुन्छ भनेर हामीले साइन गर्छौँ, भोलि हुँदैन है भन्दै फेरि त्यही मान्छे आउनु पर्यो। हामी जनताले म्यान्डेट दिएर पठाएको यहाँको मान्छेहरूलाई हो। अब बाहिरबाट कसले के होइन हस्तक्षेप गर्ने भन्ने यो हस्तक्षेपको चलन जुन छ, यसको अन्त्य चाहिँ धरान उपमहानगरपालिकामा अविलम्ब हुनु जरुरी छ। यहाँ बस्ने मान्छेले साइन गरेर निस्किसकेपछि होइन उसलाई रोक्ने टोक्ने यस्तो गर उस्तो गर भनेर जुन एक खालको प्रत्यक्ष अप्रत्यक्ष जुन निर्देशन दिइन्छ, यसको चलन हामीले अन्त्य नगरिकन तपाईँ हामी हो म्यान्डेट पाएर आएको मान्छे, म्यान्डेट पाएर आएको मान्छे, जनादेश पाएर आएको मान्छेले गरेको निर्णय पार्टीलाई पनि मान्य हुनुपर्छ। त्यहाँ मान्य नभएको कारणले गर्दा यो सबै कुरा भइरहेछ। 18वटा बैठक बस्दा 17वटा बैठकमा चाहिँ सहमति हुने अनि अन्त्यमा साइन गरौँ न त भन्दाखेरि नहुने भन्नुको मतलब त्यही हो। अहिले होइन 15 नम्बर वडाको अध्यक्षज्यूको साइन छैन यहाँ, होइन? हिजोसम्म अहिले भर्खर चाहिँ 14को अध्यक्षज्यूले भन्नुभयो संसदीय दल अब यस्तो परिकल्पना त छैन, तैपनि यस्तो अभ्यास हुँदै आएको भन्नुभयो। उहाँहरूको संसदीय दलको नेता नै 15 नम्बरको अध्यक्षज्यू हुनुहुन्थ्यो। भन्नुको मतलब उहाँ यो अभियानमा हुनुहुन्न। अब एउटा मान्छेलाई हामीले म्यान्डेट दिएर पठाइसक्यौँ, होइन? त्यो मान्छेले गरेको कुरामा विश्वास पनि त गर्नु पर्थ्यो। त्यो विचलन पनि देखियो यहाँ, होइन? 4 नम्बरको अध्यक्षज्यू आउनु भएको छैन, के अरे साइन गर्नुभएको छैन। 5 नम्बरको अध्यक्षज्यूले चाहिँ ब्रेकडाउन पठाउनु भएछ र पनि यसमा सहमति गर्नुभएको छ, के अरे साइन पनि गर्नुभएको छ, त्यो त विरोधाभास देखियो। यस्ता खालको थुप्रै नैतिक प्रश्नहरू हाम्रो अगाडि छ। तर हामीले के मान्नुपर्छ भन्दाखेरि जो जतिले चाहिँ नि हामीलाई ब्रेकडाउन पठाउनु भएको छ ती वडाहरूले चाहिँ यो बजेट जुनको सीमा छ सीमालाई स्वीकार्नु भएको हो र उहाँहरूले नैतिकताको आधारमा होइन तपाईँको चाहिँ नि जिम्मेवारी लिनुपर्छ। अब यहाँले अब यो दिनुभएको यो अनुसार हामी फेरि पुनर्विचार गर्ने भन्ने पक्षमा जाँदाखेरि कतिको चाहिँ नि उपयुक्त होला, यो खालको चलन चलाउनु थाल्यो भने त होइन, भोलि फेरि अर्कोले के भन्ला, निर्णय गरिसके फेरि के अरे निर्णय गराएर ले भन्ने खालको कुराहरू, त्यो खालको परिपाटीबाट धरान उपमहानगरपालिका अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो गऱ्यौँ भने त भोलि फेरि अर्कोलाई चित्त नबुझ्ला होइन, त्यही पहिलाकै ठिक थियो, फेरि के यो संशोधन गरेर लिएको भनेर फेरि अर्कोले भन्ला। अनि उसको कुरालाई पनि सम्बोधन गर्दै जाँदाखेरि चाहिँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ यो तरिकाले भन्ने मेरो बुझाइ छ। र त्यो खालको चाहिँ नि अब दलले पनि हस्तक्षेप गर्नु हुँदैन, म मिडिया मार्फत भन्न चाहन्छु होइन। हामीलाई जनताले चुनेको हो, लोकतन्त्रमा जनताले जसले चुन्यो उसैले आवधिक रूपमा होइन एक खालको शासन गर्नुपर्छ भन्ने विधि हो। त्यसले गर्दाखेरि अब त्यो कुरालाई पनि मान्य तपाईँको चाहिँ मान्यता दिनुपर्छ। र अब मिडियामा उहाँले सुन्नुहुन्छ नै पक्कै पनि होइन, इनफ्याक्ट लाइभ पनि भइराखेको होला कति। अब यो हामीसँगै अगाडि बढ्नुको विकल्प छैन होइन। कोही चाहिँ रातो टी सर्ट लाएर आउने, कोही चाहिँ निलो टी सर्ट लाएर आउने, दुई पक्ष चाहिँ नि होइन प्रतिस्पर्धा गर्ने भन्ने परिकल्पनै होइन। त्यो त पार्लियामेन्टमा हुन्छ है, संसदमा हुन्छ सत्तापक्ष प्रतिपक्ष भन्ने, हामी त सबै सत्तापक्ष हो। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ अभ्यासमा हामी नजाउँ, म त्यही भन्न चाहन्छु। जो बाहिर जानुभएको छ उहाँहरूलाई मेरो आग्रह छ। अब हामी जे जति एग्री गरेका छौँ होइन, एग्री गरेको साइन गरेका छौँ, अहिले यो सिलिङ हामीले पास गऱ्यौँ भनेर निर्णय पनि लेख्नुपर्छ।
यो विषयमा अलिकति म राख्नु पऱ्यो।
अब यसमा चाहिँ नि हामीले के अरे तलमाथि गर्ने होइन, यो गर्ने त्यो गर्ने भन्ने किसिमको कुराहरू हामीले गर्नु हुँदैन।
बाहिर मान्छे कन्फ्युजन भइरहेको छ मेयर सर, अलिकति थोरै यो विषयमा नि बाहिर मान्छे कन्फ्युज भएको छ कि म अस्ति पनि बोलौँ भन्दै थिएँ, बोल्नु के मैले अघि सम्बोधन गरेँ, सम्बोधन गर्दिनँ। आज हामी यो ठाउँसम्म आइपुग्दाखेरि अस्ति हाम्रो संसदीय दलको नेताले भन्नुभयो 18 चोटि हामी बैठक बस्यौँ, एकचोटि दुईचोटि बस्नु त धेरै समस्या हुन्छ। यो समस्या अहिलेको मात्रै समस्या होइन। मेयर साहब जितेर आइसकेपछि पहिलो वर्ष मेयर साहबले बजेट बनाउने कुरामा खासै चासो राख्नु पनि भएन। उहाँले स्वतन्त्र रूपले समितिका साथीहरूले बजेट बनाए, केही कुराहरू मेयर साहबले राख्नुभयो, उपमेयरले राख्नुभयो, सहज तरिकाले बजेट बन्यो। हामी पनि त्यति बेला भर्खर भर्खर नयाँ आएको, हामीलाई पनि बजेटको बारेमा त्यति ज्ञान थिएन। तर पछि मेयर साहबले पनि चुनाव जित्दाखेरि जनतासँग गरेका कबुल, उपमेयरले पनि जनतासँग गरेका कबुल, हामीले पनि जनतासँग गरेका कबुल, ती कबुलहरूको कारणले गर्दा हामीलाई हाम्रो वार्डमा बजेट धेरै लानु पाए हुन्थ्यो भन्ने हाम्रो चाहना स्वाभाविक हो। मेयर साहब उपमेयरज्यूले पनि आफूले पनि अलिकति राख्नु पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि त्यो ठाउँबाट हिँड्नु कुरा ठिकै होला। कर्मचारी साथीहरूले महाशाखामा चाहिँ अलिकति बढी भयो हुन्थ्यो भन्ने उहाँहरूको पनि उहाँहरूको हिसाबले ठिकै होला। कति कुराहरू आफू अनुकूल हुँदा ठिक, आफू अनुकूल नहुँदा बेठिक भन्ने जुन हाम्रो प्रवृत्ति छ त्योबाट हामी मुक्त हुनुपर्छ। र हामी नेतृत्व गर्ने नेतृत्वकर्ताले पनि यहाँको नेतृत्व मेयर साहबले गर्नुभएको छ, वार्डको नेतृत्व हामीले गरेका छौँ, शाखा महाशाखाको नेतृत्व महाशाखा प्रमुखहरूले गर्नुभएको छ, सम्पूर्ण कर्मचारीहरूको नेतृत्व अम्बिका सरले गर्नुभएको छ। हामीले गरेको, हामीले हिँडाएको सिस्टम र पद्धति हामीले ठिक हिँडाएनौँ भने पछि त्यही घातक हुन्छ भन्ने कुरा आज प्रमाणित भयो। मेयर र उपमेयर कोष त 74देखि आयो, उपमेयर 74मा थियो कि थिएन, मेयर चाहिँ 74मा थियो। पछि उपमेयर कोष पनि आयो, तिलकजी आइसकेपछि मन्जु मेयर उपमेयर भइसकेपछि त्यो नजिर बन्यो। नयाँ आउने उपमेयरले पनि पाएको चिज त कहाँ छोड्नुहुन्छ? आज उपमेयर कोष हुनु हुँदैन भन्ने मै भने पनि भोलि म उपमेयर भयो भने त्यो कोष भए हुन्थ्यो भन्ने मलाई पनि हुन्छ। तर त्यो मलाई हुनु नहुनु त्यो मैले ठिक गरेँ कि गरिनँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हिजै हामीले मेयर उपमेयर कोष छँदै थियो, त्यो भिजनमै हिजो हामीले ब्रेक लगाउनु पर्थ्यो, हामीले त्यहाँ रोक्नै पर्थ्यो। तर हामी त्यहाँ काहीँ न काहीँ चुक्यौँ, सहमति गऱ्यौँ। सहमति गरिसकेपछि त्यो अहिले आएर नजिर बन्यो। अस्ति मेयर साहबले भन्नुभयो फोहोर त थियो, हामीले छोड्यौँ कि हामीले त्यहाँ छोड्नु हुँदैन थियो, यो कुरामा अडिग रहनु पर्छ। यो 18औं बैठक हुनुभन्दा अगाडि चाहिँ पहिलो बैठकमै जबसम्म यो कुरा संशोधन हुँदैन तबसम्म बैठक बस्दैन भन्नु पर्थ्यो। हामी 18औंसम्म आइसकेपछि त्यो कुराहरूलाई गरिसकेपछि आगामी वर्ष यी कुराहरूलाई कसरी बेलैमा रोक्ने भन्नेतिर बरु त्यसमा हामी चाहँदाखेरि उपयुक्त हुन्छ। तर अहिले अब हामी नभए के हुन्छ त, बजेट बन्दैन हो नि, बन्दैन होला। तर नबन्दाखेरि के फाइदा हुन्छ के बेफाइदा हुन्छ ती कुराहरू पनि त केलाउनु पर्यो होला नि त। एउटा व्यथिति चाहिँ बस्दै जाला भन्ने त्यो पनि होला एउटा तर्क, तर त्यसलाई आगामी दिनमा संशोधन गर्दै जाने कुरामा मेयर साहबको पनि अब हाम्रो जति त्यति नै समय छ। भोलि को जितेर आउँछ, जनताले कसलाई अनुमोदन गर्नुहुन्छ त्यो जनताको हातमा छ। अब जाँदै गर्दा चाहिँ अन्तिम वर्ष चाहिँ यस्ता व्यथितिहरू केही छन् भने चाहिँ बेलैमा संशोधन गरेर गयो भने आउने वर्ष नयाँ 84देखि चाहिँ त्यसलाई राम्रो तरिकाले बेस बसाएर जाने कुरामा छोड्दै जाँदा चाहिँ यहाँ भएका कमी कमजोरीहरूलाई सुधारेर जाउँ भन्ने मेरो आग्रह हो। त्यति बेला फेरि म बोलौँला। र अहिलेको हकमा चाहिँ कति कर्मचारीहरू तलब नपाइराखेको अवस्था छ, सडक बत्तीहरू बिग्रिएको छ, बिजुली दोकानले बत्तै बलै दिँदैन, घरबाट पैसा किनेर ल्याएर बनाउने कुरो पनि हुँदैन, कति सामानहरू उयो भइरहेको छ, दोकानेले अब बजेट बन्ने हो कि नबन्ने हो, सामानै दिनु छोडिसक्यो, समस्या छ। कर्मचारीहरूले त्यो तलब लगेर आमाको डायलिसिस गर्नुपर्ने कतिको समस्या छ, बाउलाई सुगर प्रेसरको दबाईहरू किनिदिनु पर्ने आवश्यकता छ, दोकानबाट खाएको रासन पानीको पैसाहरू दिनुपर्ने आवश्यकता छ। अब त्यो करारमा वडाहरूले राखेको कर्मचारीहरूको त झन् बिजोग भइसकेको छ, यो बनेन भने त अरूको त आउला, उनीहरूको त भोलि कसले दिने भन्ने त्यो समस्या पनि आयो। अब यी सबै समस्याहरूलाई मध्यनजर गरेर हाम्रो सबै साथीहरू कार्यपालिकामा रहने सबै हामी 3100जनाको बढीले मध्यनजर गरेर सोच्नुपर्छ र यसको समाधानको उपाय भनेको यसपालि जे छ, जस्तो अस्ति मेयर भिजन उपमेयर भिजनमा धेरै पैसाहरू थियो, त्यसलाई कन्भिन्स गर्नुभयो हाम्रो संसदीय दलको नेताहरू नरेश शिवरामजी, 17को अध्यक्ष, हाम्रो 18को अध्यक्षज्यू लगायत उपमेयरज्यू, मेयर साहबहरू बस्नुभयो, प्रमुख प्रशासकीयहरू बस्नुभयो। धेरै छलफल रस्साकसीपछि त्यो कुराहरू घटाउँदै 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 गत वर्षको तुलनामा ल्याइयो, त्यो पनि उपलब्धि हो। अब यसलाई राख्नै हुँदैन भन्ने कुरामा नराख्दा चाहिँ राम्रो हो, तर पोहोर राख्यो, यसपालि पनि राख्ने कुरोहरू भयो, सहमति भएर त्यहाँसम्म आयो, राख्नु हुँदैन थियो राखियो, तर गत वर्षदेखि यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो पनि विचार हो। र मेरो एउटा विचारले मेयर भिजन अथवा मेयर नगर योजना भन्दा पनि भयो, उपमेयर नगर योजना भन्दा पनि यो भिजनलाई मात्रै समस्या हो। यसलाई ब्रेकडाउन भएर आएकै छ, एकमुष्ट पैसा राखेर त्यसलाई चलाउने पनि होइन। काहीँ काहीँ चित्त बुझेको छैन भने त्यो विषयमा कुरा गर्दा भयो, राखेको कुरोहरूमा एकमुष्ट झ्याम्मै पैसा राखेर भोलि आफू खुसी चुनावी हिसाबले छर्ने त होइन। त्यसैले अहिले नै ब्रेकडाउन गरेर आउनुपर्छ भन्ने कुरामा सहमति भएर ब्रेकडाउन पनि गरेर आउनु भएको छ मेयर र उपमेयर कोष बाहेकको। र अझै यसलाई केही संशोधन, यो नाममा संशोधन गर्न सकिन्छ भने त्यही ब्रेकडाउन अनुसारै सबै योजनाहरू त गइहाल्छन्। त्यस नाममा संशोधन गर्न सकिन्छ भने मेयर साहब र उपमेयरज्यूलाई हाम्रो अनुरोध पनि छ, यसलाई नगर भिजन भनेर तपाईँहरूले राखेर ती ब्रेकडाउन गरेर ल्याएका सबैलाई हुबहु राखेर लान पनि सकिन्छ होइन, त्यसरी जाँदा हुन्छ। र यो भयावह स्थिति भइसक्यो धरानको। यो धरानलाई बाहिरबाट मान्छेले बडो विचित्र तरिकाले हेरिराखेको छ। हामी सबै जनप्रतिनिधि जनताकै काम गर्नको लागि आएको। त्यसैले अहिले यो सभा हललाई छोडेर जानुहुने साथीहरूको पनि हामी पनि सबै जनतैबाट अनुमोदन भएर आएको हुनाले यी कुराहरूमा मेरो गोरुको बाह्रै टक्का नभनिकन सहमति सहकार्यबाट भोलि फेरि हाम्रो दलको नेताहरू मेयर साहब उपमेयरज्यूहरू सबैजना प्रमुख प्रशासकजीहरू बसेर उहाँ आफ्नो दलको नेताको बोलाएर चाहिँ एउटा सहमति गरेर अब भइसकेको कुराहरूलाई चाहिँ फेरि यसलाई विवादको विषय बनाएर जानु चाहिँ उपयुक्त हुँदैन। र अब धेरै वार्डहरूले कर्मचारीहरूले पनि थेग्न सक्ने अवस्था छैन होइन, किनभने भयावह स्थिति छ। केही सानो चिज किन्नु पऱ्यो भने दोकानले नदिने अवस्था भइसक्यो। वडाहरूलाई बजेटै बनेको छैन, किन दिन्छ त त्यहाँ पैसा? बजेट बन्यो भने पनि त्यहाँबाट आउँछ भन्ने हिसाबले दिन्छ। त्यसैले बाहिर मुखले लोकप्रियताको लागि नबनी के हुन्छ त भन्ने त्यो हल्कै होला, तर त्यहाँ बसेर काम गरिसकेपछि मान्छेको समस्या बुझिसकेपछि चाहिँ थाहा हुन्छ। र विकृति विसङ्गतिहरू हटाउनको लागि चाहिँ हामी सबैजना लाग्नुपर्छ त्यो लाग्ने कुरामा। र आगामी वर्षमा चाहिँ यो सबै कुराहरू धरान उपमहानगरपालिकाभित्र भएका हिजो चाहिँ त्यो कार्यविधि बनाउँदाखेरि भएका मिस्टेकहरू पनि मेरो चाहिँ मेयर साहबसँग अनुरोध छ, अब जाँदै गर्दा चाहिँ त्यसलाई पनि बहुमतबाट संशोधन गरेर भोलि आउनेले चाहिँ कार्यपालिकाले चाहिँ त्यसको अपनत्व गर्ने गरी बनाएर गइयो भने त्यसलाई पनि उपयुक्त हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ। र सबै कुरा सहमतिबाट अगाडि बढ्नको लागि अनुरोध गर्दै यहाँ छोडेर जानु साथीहरूलाई पनि सहमतिको लागि आएर सहमति गरेर अगाडि बढ्नको लागि पनि म यही मिडिया मार्फत पनि भोलिको दिनमा सहमति गरेर जाउँ भन्ने कुरामा अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
कुराहरू पालै पालो राखिराखेकै छौँ। अब यहाँ कुरा के आयो भन्दाखेरि यो खोला ठेक्का लगाउने, यो खोला ठेक्काको विरुद्धमा के अरे को, त्यसको पक्षमा को भन्ने कुराहरू नै अहिले चाहिँ उठान भइराखेको कुरा छ। अब यो हाम्रो बुझाइ अलिकति तर एकै खालको नभएको स्थिति हो। अब यो खोला च्यानलिङ गर्ने हामी आफैले गरौँ भन्ने कुरामा पहिलो तपाईँको छैन बैठकदेखि नै कन्भिन्स छु। तर यो खोला ठेक्का लगाएर अरूलाई दिने भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अलिकति होइन मापदण्ड विपरीत उत्खननहरू भएको त्यो कुराहरू मैले आफैले पनि देखेको भोगेको कारणले ठेक्का लगाउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो असहमति रहेको त्यो छ। च्यानलिङ गरेर तपाईँको छैन त्यसलाई सदुपयोग गर्ने के के गर्ने भन्ने कुरामा चाहिँ म अझै पनि उसमै छु। अब कतिपय ठाउँमा खोला उकास भएको छ, कतिपय ठाउँमा गहिरिएको छ। जस्तै धरान 16मा त्यो बहुभाषिक पाठशाला पछाडि गहिरो भइसकेको छ होइन। बगरकोटको पुल अस्तिको दिन मैले हाम्रो हिजो सुरजजीलाई पनि देखाएँ, त्यसको त्यो पुलको जगै निस्किसकेछ, गहिरिएको पनि छ नि त कति ठाउँमा। भने फेरि सेरा खोलाको चाहिँ पुललाई छुन आँटेको रहेछ। अनि अलि मासतिर हेरेको त ठुल्ठुलो ढुङ्गा होइन, भैँसी जत्रो जत्रो ढुङ्गा भनौँ न, रास भएको रहेछ, त्यो चाहिँ खेतभन्दा पनि अल्गो रहेछ। र त्यस्ता ठाउँहरू कतिपय ठाउँमा चाहिँ अब गहिरिएको पनि छ, सबै पुरेको मात्रै छैन, गहिरिएको पनि छ, कतिपय ठाउँमा पुरेको पनि छ। अब त्यस्तो ठाउँहरूलाई हेरेर च्यानल गर्नु, त्यो त मैले यहाँ के अरे एजेन्डामा पनि लिएको छु आज होइन। र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने पक्षमा हामी जाउँ, त्यसमा त्यसरी अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। अब यहाँ बजेट बनाउने भन्ने कुरामा चाहिँ अब सबै मिलेर गर्नुपर्छ भन्दा भन्दै अब उहाँहरू यसरी पत्र दिएर जानुभयो। संवादको पहल होइन, अहिले यो बैठक सकेर पनि हामी त्यहाँ बस्नुपर्छ मेरो कार्यकक्षमा। अब कसरी यसलाई चाहिँ निकास दिएर जाने भन्ने कुरा हो। अब नैतिकताको हिसाबले उहाँहरूले जो जसले यहाँ ब्रेकडाउन पठाउनु भएको छ उहाँहरूले साइन गर्नुपर्छ। हुन त फेरि दलको व्हिप भन्दो रहेछ, के भन्दो रहेछ, गाह्रो छ यो चिज चाहिँ। र हामीले केही निर्णय पनि गरेका छौँ, केही कुराहरू त्यो पनि लेख्नुपर्छ, साट्नुपर्छ है। त्यसलाई भेरिफाई म गर्छु, तपाईँले पनि गर्नुपर्छ। प्रमुख प्रशासकीय अधिकृत र अब हामीले निर्णय गर्ने हो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कर्मचारीले हो, दुवैजनाले इनिसिएसन गर्नुपर्छ, त्यो भन्न चाहन्छु। र अध्यक्षज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। र केही कुराहरू छ अहिले हामी ल।